जनतालाई थाहा थियो कान्तिपुर आज भिख माग्न जाँदैछ। कान्तिपुरले जीवनमा सन्दीप लामिछानेको कुरा गर्नु कहिले लेखेको छैन। छाडा मेरो जिब्रोमा सुनपानी छर्क,
छाडा मेरो जिब्रोमा सुनपानी छर्क।
नाम पनि सिरोहिया यसको थर, अनि यसको व्यवहार मानवको पनि व्यवहार राक्षसको। यसले कहिले क्यान्टोनमेन्ट घोटाला लेखेन। हेर रवि लामिछानेको कति लेख्छ। साला भिजिलान्ते देवभूमिमा हो, ताण्डव देखाइन ताण्डव, वस्त्र र शस्त्रको युद्ध हुन्छ यो अब नेपालमा। रविको कुरामा यति यसलाई बर्बाद भयो। हाम्रो देशको राष्ट्रियभित्र मानव अधिकार छिन, नेपाली जनता भिख मागेर अदालतका पेटीमा सुत्दा कहिले देखायो? कति हिरोहरू निकालो यिनी मिडियाहरूले, कतिको दबाई औषधि गरिदिइसक्यो यी मिडियाले। कान्तिपुरले के गर्यो? सलाम, म त उसको फेरि भक्त हो, फेरि काम गरिन्जल। मलाई चाहिएको सुशासन घाँस मास कपास हो।
रविलाई सलाम।
बालेन भगवान हो, हर्क भगवान हो, प्रचण्डे पनि भगवान हो, ओली पनि भगवान, सब भगवान हो हाम्रो लागि। हामीलाई दिनु पर्यो भाइ न्याय। जनताभन्दा माथि ओली सेरे प्रचण्डे भिजिलान्ते हो। यो कान्तिपुर त साला भिजिलान्ते हामीले हेरेनौँ भने कसरी चल्छ यो? यो 26 भन्ने चिज गौशाला 26 चाहियो। यो गौशाला 26 के हो र त्यो केटी अब तपाईँको फ्ल्याक्स भएन भने याद गर्नुहोस् धेरै क्षति हुनेवाला छ। होइन, सन्दीप लामिछानेको मुद्दालाई 26 भन्ने कुरामा कतै सेरे हो कि कतै यो गगने हो कि भन्ने कुरा छ। यो देश कसैको गुलाम होइन, यो आजाद हो। सिरोहिया आफ्नो कान्तिपुर अफिस आउँदा आउँदै त्यो कान्तिपुरको अफिसको त्यो इट्टा पनि हुँदैन त्यहाँ, समथल र भुइँ बनाइदिन्छन् जनता। यो सिरोहिया बाउ अन्डरग्राउन्ड बसेर पैसा कमाउने, रवि लामिछाने वायु भएर आएका छन्, यसलाई थाहा छैन।
यति बेला हाम्रो साथमा संवादको लागि हुनुहुन्छ रवि रत्न चुडाल सर। सर स्वागत छ।
एकदम सम्पूर्ण मिडिया हाम्रो दाजुभाइहरूलाई, विशेष गरी हाम्रो खोजनीति खबर र हाम्रो नेपाल वान खबर एसडीलाई एकदम हृदयबाट नमन छ।
जस्तो पछिल्लो समय देशको अवस्था विकराल बन्दै गइरहेको छ, यो अवस्थामा नेताहरूमाथि त विभिन्न आरोप लाग्थे लाग्थे, यति बेला समाचार माध्यमका मालिकहरूमाथि पनि विभिन्न आरोपहरू लाग्न थालेको अवस्था छ। The dark file खुलेको थियो, त्यसले सम्पूर्ण राजनीति तथा मिडिया क्षेत्रलाई तरङ्गित बनाएको छ, खैला बैला बनाएको छ। के हो डार्क फाइल? कहाँबाट आयो डार्क फाइल? कसले ल्यायो?
3 करोड नेपाली जनतालाई एकदम हृदयबाट नमन छ मेरो। र सबैभन्दा ठुलो कुरा यो ल्याउने यो समयले आएको चिजहरू हो। तपाईँ हामीले के बुझ्नुपर्छ भने यो चिज कसरी निक्लियो, यो देशमा झन्डुबाम भइसक्यो।
कहाँबाट निस्कियो रवि सर यो?
त्यही त भन्दैछु त, यो समयले निकालेको हो।
जस्तो कान्तिपुर जस्तो प्रतिष्ठित मिडियामाथि आरोप लाग्ने, त्यसको साउमाथि आरोप लाग्ने,
हामी जस्ता जन्मिनु, सुन्नु न, सुन्नु न, म भन्दैछु त, गणतन्त्रले ल्याएका फुलहरू एकतिरबाट आए, अनि 12 भाइले जन्माएका हाम्रा मिडियाहरू किरासरी निक्ले क्या। यो दुईटा चिजको कोर्डिनेसन मिलेको कारणले गर्दाखेरि भ्रष्टाचारीहरू, लुटेराहरू, देशलाई सयौँ वर्षदेखि चुसेर खानेहरू, कान्तिपुर जस्ता 12 भाइहरू, ऋषि धमला जस्ताहरू, यी सबै भटक भटक गर्दै कसरी दुर्गे आत्मा, हेर दुर्गे पनि आत्मा भएर आयो, उता बाबुरामे आत्मा होइन, सबै आत्माहरू भटक्ती भए यसरी थर्र काम्न थाले। यो लेभलमा जब आउँछ नि, यो लेभलमा आएपछि भ्रष्टाचार कसले गर्छ त भन्दाखेरि, भ्रष्टाचार कसले गर्छ त भन्दा ठुल्ठुला व्यापारी हुन्छन्, ठुला बडा नेताहरू हुन्छन्, राजा महाराजाहरू हुन्छन्।
यो देशमा भ्रष्टाचारको यति धेरै
अनि यी चिजलाई बाहिर थथर्काउनुको कारण त हेर्नुभयो नि कति गाह्रो पर्छ, यसको मापन माप्नै गाह्रो छ। अब तपाईँ भन्नु, कान्तिपुरले जीवनमै कुनै पनि देशव्यापी कुरा, जस्तो सन्दीप लामिछानेको कुरा गर्नु कहिले लेखेको छैन उसले।
जस्तो
कुनै दिन केही चिजको टमाटरको ब्याज, जनताको आवाज केही मतलब छैन कान्तिपुरलाई। कान्तिपुरलाई कुखुराका फिला, तरुनीको काख, हातमा चुरोट र नेताको चाक, यति भए पुग्यो। यसले अरू यो भातमाराले केही गरेन। अब यो भातमाराले रविको कुरामा यति यसलाई बर्बाद भयो। यो हैजा, यो सिरोहिया भन्ने कहाँको हैजा हो? यो हैजालाई यसको बाउ इन्डिया मोदीले पनि केही गर्न सक्दैन यो कुरामा। हाम्रो देशको राष्ट्रियभित्र मानव अधिकार छिन्ने अपराधी मिडिया, मोदी गोदी मिडिया, तेरो कसरी भिख माग्न जाँदैछ तिमीहरू? अहिलेसम्म जनतालाई थाहा थियो कान्तिपुर आज भिख माग्न जाँदैछ। हाँ, नेपाली जनता भिख मागेर अदालतका पेटीमा सुत्दा कहिले देखायो? हाँ, कति गायककारहरू निकाले यिनै साना मिडियाले, कति हिरोहरू निकालो यिनै मिडियाहरूले, कतिको दबाई औषधि गरिदिइसक्यो यी मिडियाले। कान्तिपुरले के गर्यो? यो कान्तिपुर भनेको यसको 3 पन्ना मात्रै बाँकी, यो त नेपाली जनताबाट बहिष्कार हुन्छ।
ए कान्तिपुर बहिष्कार हुन्छ,
यो किन हुँदैन? 3 पन्नामा आइसक्यो, 11वटा पन्ना थियो कान्तिपुरमा।
नेपालको राजनीतिलाई प्रभाव पारिरहेका छन् उनले, तपाईँ बहिष्कार कुरा।
यसले ए मैले अघि के भने सुरुमा, प्रचण्डले जन्माएका हामी हौ, 12 भाइले जन्माएका तिमीहरू हौ। यो दुईजनाको कोर्डिनेसन मिलेपछि यहाँ को बाँच्ने अब? खबरदार कान्तिपुर तँलाई त कोशीमा हालिदिने हो, इन्डिया आफै पुग्छस् त, बुझ। यो कुरामा प्रधानमन्त्रीले पनि कान झिरले रोपेर सुन्नुपर्छ मैले के बोल्दैछु भनेर। यो देश कसैको गुलाम होइन, यो आजाद हो। मेरा हजुरबाउ पनि आजाद थिए, मेरा बाउ पनि आजाद थिए, म पनि आजाद छु र मेरा सन्तान पनि आजादै बनाउने मेरो भिजन हो। रविलाई कति बर्बाद भयो रविको केसमा यो, यसलाई त भाँडा हानिदिन्छौँ हामी। कुन दिन सिरोहिया आफ्नो कान्तिपुर अफिस आउँदा आउँदै त्यो कान्तिपुरको अफिसको त्यो इट्टा पनि हुँदैन त्यहाँ, समथल र भुइँ बनाइदिन्छन् जनताले, एक एकवटा टिपेर लान्छन्। 3 करोड जनताले एक एकवटा लगाउने सिद्धिएन सिरोहिया, त्यसको केही नै रहनेवाला छैन। नाम पनि सिरोहिया यसको थर, अनि यसको व्यवहार मानवको पनि व्यवहार राक्षसको। यसले कहिले क्यान्टोनमेन्ट घोटाला लेखेन। हेर रवि लामिछानेको कति छिटो लेख्छ यो सिरोहिया बौला। यो सिरोहिया बौआ अन्डरग्राउन्ड बसेर पैसा कमाउने, रवि लामिछाने वायु भएर आएका छन्, यसलाई थाहा छैन। सिरोहियाका पछाडि भिजिलान्ते बुढा छन्, रविका पछाडि यस्ता युवा छन्। अब बुढालाई अब गाड पुलिस आर्मी भनेका होलान्, ती पुलिस आर्मी पनि हाम्रा हुन्। हेर यहाँ तिमीहरू त मक्ख पर्छौ होला फेरि यो कुरा भन्दाखेरि, हाँस न। आज रोडमा आँखा चिम्लेर कुद, नाकामा धुलो पस्दैन, ठमेल सरर, विशाल बजारको चस्मा, खै ती गाना कालो चस्मा लाउ है मैया विशाल बजारको। अब पो आयो त विशाल बजार ठमेल, विश्वमा नाम चलिएका चिजहरू सब गायब गरिएका थिए। 24 आवर खुल्ला पेट्रोल पम्प, जहाँ जाओ सरर, साइली र माइली कुदे पनि भयो, साइला र साइला कुदे पनि भयो। बिस्तारै हुन्छ विकास भनेको। आज हेर खोला धोबी खोला गनाउँछ, कहिले लेख्यो यो सिरैया बौलाले? ए अहिलेका मिडिया बिचरा खोलाका धारमा गएर पनि ब्लग बनाएर हाल्छन्, संसार हेर्न पाएका छन्। यो गौतम बुद्धले दिएको ज्ञान, यो क्यामेरा टुवाटो, यसको नाम टुवाटो। तैँले साला लिपु लेख लेखिस् गधा, कालापानी लेखिस् भिजिलान्ते, 100को नोट चुचे नक्सा लेखिस् तैँले, तेरो बाउ पागल भइसक्यो तेरो मोदी। कञ्चडमा अब तेरो राखिदिन्छौँ हामी फेरि, यसरी याद गर फेरि, तेरो बाउको देश होइन यो। यो देशमा 3 करोड नेपाली जनता र अरबौं पशु प्राणी वनस्पतिहरूको बास भएको ठाउँ हो, हिमालयको काख हो। हाम्रो ठन्डा खुन्नी कस्तो जान्छ, हाम्रो शिवपुरीबाट बगेको सर्र गङ्गाजल गएर एटलान्टिकामा मिसेपछि पूर्वबाट किराँतीको टक्क उदय भएपछि पश्चिमी मुलुकहरू अँध्यारा हुन्छन्, बुझिस्? साला भिजिलान्ते देवभूमिमा हो, ताण्डव देखाइयो ताण्डव, वस्त्र र शस्त्रको युद्ध हुन्छ यो अब नेपालमा। नेपाल नेपाल हो, विश्वको वान पिस हो। त्यो नेपालभित्र बस्ने नागरिक छ नि, विश्वका वान पिस हुन्। दुबई कतारका मुसलमान यति खुसी छन् साला, नेपालीलाई छुन पाएका छन्, नेपालीसँग बोल्न पाएका छन्, विश्वमा खुसी छन् साला हामीलाई देखेर। यो हाम्रो दुश्मन भनेको यो सिरोहिया र यो छेउको इन्डिया भिजिलान्ते, 1200 किलोमिटर बोर्डर ओगाटेर बसेको यो मोदी, अनि यसको मोदीको गोदी मिडिया यो कान्तिपुर, बुझ्यौ? अर्को फ्याउटो ऋषि धमला भिजिलान्ते तम्मर खोलामा बगाइदिने हो तिमीहरूलाई। तम्मर खोलामा बग्ने भनेको अहिले एउटा ओली मात्रै जिन्दा छन्।
याद गर तिमीहरू, तम्मर खोलामा डाई भन्ने हो हामीले। भिजिलान्ते सिरोहिया रविसँग माफ माग, अफिस सफिस हाम्रो हो, एक जोडी कपडा लिएर इन्डिया जा। त विनोद चौधरी, अरुण चौधरी भिजिलान्ते, दुर्गे पर्सै बौला बिस खाएर मर, काम छैन तिमीहरूको। रवि छन्, रविले राज गर्छन् सिंहदरबार, तेरो बाउ राजीनामा दे महापाका 84सम्म हल्लाएर देखाओ त रवि लामिछानेलाई। ए म र विरोधीलाई पनि भन्दैछु, फेरि चुनौती छ, रविलाई देखाओ। होला उसका पार्टीबाट राजीनामा दिए होलान्, तर रविलाई चाहने 1 लाख युवा छन् स्पाइडरम्यान जस्ता, यति लुटाइदिन्छौँ। जबसम्म नेपाली जनताले छ नि रविलाई गलत भन्दैनन् नि, तबसम्म सिंहदरबारबाट रवि हट्दैनन्। यो कुरा याद गर, तिमीहरूको मुखमा चाबी लगाइदिइसके मैले मिडिया पनि, सम्पूर्ण मिडियाबाट रविको तारिफ गर, रविले गरेका प्रत्येक कामलाई निगरानी गर, रवि कहाँ जान्छन् रविलाई सुरक्षा दियाओ, यन्त्र लगाओ रविको छातीमा, रवि जहाँ जान्छन् त्यहाँ सुरक्षा हुनु पर्यो, बालेन जहाँ जान्छन् त्यहाँ सुरक्षा हुनु पर्यो। यस्तो खालको यन्त्र ल्याऊ बालेन रवि, तिमीहरूको गाडी पुरै बुलेट प्रुफ हुनुपर्छ, तोप हान्दा पनि नउड्ने। अनि के पुलिस सुलिस बडीगार्ड लिएर हिँड्छौ? हामी जस्ता स्पाइडरम्यानहरू लिएर हिँड अगाडि पछाडि, कमसेकम 100 जना। गृहमन्त्रीज्यूले कति राम्रो सुधार दिँदैछन्, पुलिस कानुनभित्र कति राम्रो हलचल ल्याउँदैछन्, कति ठन्डा छन् पुलिसहरू। यसुको धारा चोकमा गयो भने आनन्द छ, रविजी आउनुभएको छ भन्छ, वा हो भन्छु, म पनि आउँछु। अदालततिर गयो भने ट्राफिक होइन, एकदम my dear हुनुहुन्छ रविजी। अब ती घुसखोर चोरहरू दुई चारजना त मरिहाल्छन् होइन, यति खुसी छन् रविजी, हामी आनन्द। म पुलिसलाई सोध्छु यस्ता कुरा, रविजी खुसी छ, बालेनजी पनि ह्याप्पी, सलाम।
तपाईँ सलाम गर्न तयार हुनुहुन्छ
म त उसको फेरि भक्त हो, फेरि काम गरिन्जेल जसले काम गर्छ त्यसको भक्त हुने हो। मलाई चाहिएको सुशासन घाँस मास कपास हो।
रविलाई सलाम?
मलाई 30 रुपियाँ केजी प्याज दिए भने रवि मेरो भगवान हो। मेरा छोराछोरीहरू 2000मा वर्ष दिन पढ्न पायो भने रवि मेरो भगवान हो, बालेन भगवान हो, हर्क भगवान हो, प्रचण्डे पनि भगवान हो, ओली पनि भगवान, सब भगवान हो हाम्रो लागि त भाइ। हामीलाई दिनु पर्यो भाइ न्याय, जनताभन्दा माथि ओली सेरे प्रचण्डे भिजिलान्ते होइनन्। छाडा मेरो जिब्रोमा सुनपानी छर्क भने जस्तै यो छाडा हो कान्तिपुर, यसको नाम लिनु हुँदैन हामीले।
कान्तिपुर धेरै छाडा भयो त्यसो भए।
यो सिरै ए बौला भिजिलान्ते हो यो।
तर नेपालको एक प्रतिष्ठित कम्पनी, नेपालको सबैभन्दा ठुलो मानिएको मिडिया, उक्त मिडियाका मालिकमाथि यति बेला आरोप लागिरहँदा नेपाली जनता चकित छन्।
अनि यस सुन्नु सुन्नु सुन्नु, तपाईँको खोजी नीति मिडियामा जति पनि दर्शक छन् ती तपाईँका हाम्रा भगवान हुन्, बुझ्नुभयो?
सत्य हो,
कान्तिपुरले बोलेको 20 जनाले हेर्दैनन्, हामीले बोलेको मिलियनले हेर्छन्, करोडौँ भ्युज आउँछन्, लाइक आउँछन्, कमेन्ट आउँछन्।
दर्शकहरू हाम्रो भगवान हो।
कान्तिपुर ठुलो कि यो ठुलो? मैले अघि के भने, यो ज्यानमारा ट्वाटो हो भने बम हो यो।
हाम्रा भगवानहरूलाई लाइक कमेन्ट गर्न नि भन्दैन, गर्नुहोस् न।
एकदम एकदम लाइक कमेन्ट फलो तपाईँहरूको सब एकदम तपाईँहरूले गर्ने भनेका यी ट्याप्रालाई र ट्वाटालाई हो माया। यी बिना जिन्दगी अधुरो छ। जिन्दगीको लडाइँमा हारिसकेको व्यक्ति हो म, ममा कुनै प्रेमको परिभाषा छैन भने जस्तै यो ट्याप्रो ट्वाटो, यसको कुनै परिभाषा छैन। यो कहाँसम्म कुद्छ, यसले संसार फैलाउँछ।
जस्तो हाम्रो खेलाडी सन्दीप लामिछानेको मुद्दालाई कसरी हेर्नु भएको छ?
होइन, सन्दीप लामिछानेको मुद्दालाई हामीले विशेष रूपमा हेर्नु पर्दाखेरि सन्दीप लामिछानेको केसमा यो 26 भन्ने कुरामा कतै प्रचण्डे हो कि सेरे हो कि कतै यो गगने हो कि भन्ने कुरा छ। म यति भन्न चाहन्छु, यो 26 भन्ने चिज नेपाली जनताले पाएनन् भने यसका ढाड सोझ्याइदिने हो।
के भन्न खोज्नुभयो? के भन्न खोज्नुभयो तपाईँले?
गौशाला 26 चाहियो। यो गौशाला 26 के हो र त्यो केटी अब तपाईँको फ्लाक्स भएन भने याद गर्नुहोस् धेरै क्षति हुनेवाला छ। यो अराजकता भयो यो देशमा। हाम्रा गहना हुन् सन्दीप लामिछाने भनेका।
सन्दीपमाथि अन्याय भयो त्यसो भए
अन्याय अत्याचार र अत्याचारको विरुद्धमा लड्नको लागि हामी जस्ता युवा रेडी छौँ।
कसले गर्दैछ यसरी अन्याय?
हिजो हेर्नु त अदालत जान दिए, अदालतका न्यायाधीश पनि भूकम्प आउँदैछ, हे भगवान हामीले के गरौँ भन्छन् अरे बुढीलाई गएर सिधै। पहिला बुढीलाई भेट्ने त, हे बुढी आजको रात त तसँग छु, भोलिको रात कतै म जेल त हुने होइन भन्छन् अरे। यिनलाई थाहै छैन, नेता पनि त्यही भन्छन् अरे, यी ठुल्ठुला सबै। बालेनको डोजर दिएको भने डिप्रेसनमा जान्छन् अरे। बाटोमा हिँडिरहेको, ओइ बुढी कतै हाम्रो घर त ठोक्न आएको होइन नि यो बालेनको डोजर, हनुमान भएर आयो है।
यसलाई त खरानी नि गरो है बुढा भन्छन् अरे फेरि बुढीहरूले चाहिँ फेरि राति घर जान्छन् अरे, 22 बोतल त बुच हान्छन् अरे यी बुढाहरू। सिरोहिया त डिप्रेसनमा अब हेर, यसलाई थाहा हुन्छ क्या मुद्दा खेप्न कति गाह्रो हुन्छ भनेर, बुझिस्? तैँले आज उठाइस् सिरोहिया सन्दीप लामिछानेको मुद्दा, तेरो कान्तिपुरलाई त छ नि कसम होला त्यो अक्षरै घिन लाग्छ मलाई देखेर। त्यो कान्तिपुर अक्षर र इन्डियाको पन्जाब केसरी एउटै छ अक्षर। त्यो पन्जाब केसरी पनि एउटा राष्ट्रिय यो हो पत्रिका, बहुत पुरानो पत्रिका। म हरियाणामा हुँदाखेरि त्यो पिटिपिएस भन्ने चाहिँ बसले बोकेर, त्यो पिटिपिएस भनेको चाहिँ पानीपत थर्मल पावर स्टेसन, त्यो चारवटा एरियाको गाडी हो, त्यही भएर पिटिपिएसको फुल फर्म भनेको त्यो हो। ती गाडीले बिहानै पत्रिका ल्याउँथे, हामी पढेर बस्थ्यौँ क्या पार्कमा पन्जाब केसरीमा। अनि त्यसमा के लेखेको हुन्थ्यो भने बाउले छोरी, बापले बेटीको बलात्कार किया है, बेटीने बच्चेको मारा है, भाइने बापको मारा है भनेर आउँथ्यो। किनभने त्यो एरियाहरू भनेको चाहिँ भगवान्हरूले चाहिँ उग्र गरेको ठाउँ हो क्या, त्यहाँ चाहिँ जहिले त्यस्ता समाचार आउँथे। यो कान्तिपुर त्यस्तै छ, यसले कहिले पनि राम्रा समाचार हालेन, यसले कहिले नेपाली जनता, कहिल्यै नेपाली जनताको हितमा यसका छोराले मान्छे मारेको छ, यो यसको छोरो जेल जान्छ, यो जेल जान्छ, यसको सम्पत्ति सबै अब तपाईँको छानबिन हुँदैछ, यसका सम्पत्ति कहाँ कहाँ छन्, यसको च्यानल कहाँ, सबैको कान्तिपुरको यहाँ सरकारी कार्यालयमा काम गर्ने सबैको हुन्छ बिस्तारै, हाकिमदेखि पिउनसम्मको इन्क्वायरी हुन्छ।
राम्रा पनि त हालेको छ। ए कान्तिपुरको सम्पत्ति छानबिन गर्नुपर्छ। कसले दम राख्छ कान्तिपुरको सम्पत्ति छानबिन गर्ने?
कसले राख्छ? जनताभन्दा माथि को छ? कसैको बाउ छ यहाँ?
भनेको कान्तिपुरको सम्पत्ति अब छानबिन हुनु पर्यो।
हो, यो जनताको आवाज हो। हस्, यति भन्दै सम्पूर्ण मिडिया र 3 करोड नेपाली जनताबाट बिदा माग्छु। हस्, thank you.